नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल आर्मी सैन्य लिखित इक्जामको तयारीको चाहिँ प्र्याक्टिस क्वेसन पेपर सेट 2 लिएर आएको छु है। योभन्दा अगाडि चाहिँ मैले प्र्याक्टिस क्वेसन पेपर सेट 1 लिएर आएको थिएँ है। अबको पालो भनेको चाहिँ प्र्याक्टिस क्वेसन पेपर सेट 2। अनि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ हामीले जम्मा 1000 रुपियाँमा चाहिँ अनलाइन क्लास गराइरहेको छौँ है। यो शनिबारसम्म चाहिँ तपाईहरुको एडमिसन हुने डेट छ, त्योभन्दा पछि चाहिँ तपाईहरु कोही पनि एडमिसन गर्न चाहन्छु भने पनि एडमिसन गर्न पाउनु हुँदैन है। त्यसपछि चाहिँ हाम्रो लगातार क्लास सुरु भएको भएर अनि सुरु भएर चाहिँ 2 गतेसम्म मजाले क्लास हुन्छ। ओके, आजको चाहिँ हाम्रो टपिक छ प्र्याक्टिस क्वेसन पेपर सेट 2। अनि आज चाहिँ हामी एमसिक्यू मात्रै गर्छौँ, भनेको बहुउत्तर, जसलाई चाहिँ हामीले नेपालीमा वस्तुगत र इङ्ग्लिसमा अब्जेक्टिभ क्वेसन भन्छौँ, जो चाहिँ 50 अङ्कको हुन्छ है। अब वस्तुगत बहुउत्तर क्वेसन नम्बर 1 हेरौँ है। ओके, सैनिक सेवा नियमावली 2069 अन्तर्गत है, सैनिक सेवा नियमावली 2069 हामीले जुन पढ्नुपर्छ अन्तर्गत परिच्छेद 5 मा चाहिँ के कस्तो व्यवस्था गरिएको छ भनेर सोधेको छ है। फर्स्टमा क्वेसन छ हाम्रो, फर्स्टमा अप्सन छ सेवाबाट अवकाश पाउने उमेर, बीमा छ बिदा सम्बन्धी, सीमा सेनामा नियुक्ति हुने अयोग्य हुने अवस्था, त्यसपछि माथिको सबै। अब यसमा हेरौँ, परिच्छेद 5 भनेको छ र सैनिक सेवा नियमावलीमा हामीले मुख्य गरी पढ्ने भनेको दुईटा कुरा छ, एउटा बिदा सम्बन्धी, अर्को भनेको अवकाश हुने उमेर है। अब परिच्छेद 5 मा चाहिँ के को बारेमा व्यवस्था गरिएको छ भन्दाखेरि बिदा सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ है। यो कुरा थाहा हुनु पर्यो। सैनिक सेवा नियमावली 2069 अन्तर्गत नेपाली सेनाको प्युटको अवकाश हुने उमेर कति हो भनेको छ। अब अवकाश हुने उमेर याद गर्न एकदमै सजिलो क्या, सबैभन्दा सानो पद भनेको बकासी हैन, बकासीको 55 वर्ष, प्युटको 46, त्यसरी नै 47, 48, 49, 50 हैन। त त्योभन्दा माथि प्युटको कति 46, तर यहाँ छ त 46 छैन, भनेपछि हाम्रो एन्सर कुनै पनि होइन। सैनिक ऐन 2063 अन्तर्गत नेपाली सेनामा नियुक्त हुने अयोग्य हुने अवस्थाहरू दफा कतिमा उल्लेख गरिएको छ भन्यो भने अब सैनिक सेवा के अरे सैनिक ऐन 2063 को कुरा गर्यो भने चाहिँ दफा 13 मा है, नियुक्ति हुन अयोग्य हुने अवस्थाहरू भनेर चाहिँ दफा 13 मा चाहिँ यसको बारेमा व्यवस्था गरिएको छ। अब सैनिक व्यक्तिले घर बिदा 1 वर्षमा कति समय पाउने व्यवस्था रहेको छ भन्यो। अब के हुन्छ भन्दाखेरि धेरै जस्तो बिदाहरू चाहिँ 15 दिन हुन्छ है। अब ख्याल गर्दाखेरि चाहिँ धेरै जस्तो बिदाहरू चाहिँ 15 दिन हुन्छ, तर घर बिदा चाहिँ 12 दिनको छ। तर 12 दिन यो घर बिदा सम्बन्धी सायद तपाईँहरूलाई क्वेसन नसोध्ला, सोध्ने भनेको तपाईँहरूको चाहिँ बिदा सम्बन्धी कसले कसलाई बिदा दिने त्यो मात्रै सोध्नुपर्ने हो। अब प्र्याक्टिस क्वेसन सेटमा चाहिँ यो पनि हालिदिएको रहेछ, तर यसरी हाल्न चाहिँ नहुने हो, किनभने हामीले पढ्नुपर्ने यो छैन। हामीले पढ्नुपर्ने भनेको कसले कसलाई बिदा दिन्छ हो, त्यो चाहिँ पढ्नु पर्यो है हामीले। संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा पठाउने नेपाल कतियौँ मुलुक हो भनेको छ है। अब 5 नम्बरको चाहिँ के हुन्छ भन्दा हाम्रो नेपाल चाहिँ सबैभन्दा धेरै शान्ति सेनामा सैनिक पठाउने मुलुक हो, सबैभन्दा धेरै, त्यही कारणले पहिलो नम्बर हाम्रो नेपाल भनेको पहिलो नम्बरमा छ। नेपालको संविधान 2072 को धारा 267 मा के को व्यवस्था गरिएको छ भन्यो भने अब अभियसली हामी नेपाली सेनाको बारेमा पढिरहेको छौँ होइन, नेपाली सेनाकै बारेमा व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 मा राष्ट्रपति नेपाली सेनाको को हुने व्यवस्था गरिएको छ, यो म्याक्सिमम सोधेको है, परमाधिपति हुने व्यवस्था गरिएको छ, परमाधिपति राष्ट्रपति परमाधिपति हुने व्यवस्था गरिएको छ है। भनेपछि 7 नम्बरको हाम्रो के हुन्छ एन्सर सी हुन्छ। मानार्थी सहसेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ भनेको मानार्थी भन्ने बित्तिकै अनरेबल है, अनरेबलवाला एउटा मात्रै छ यहाँनिर, भनेपछि हाम्रो एन्सर के हुन्छ A number, captain, honourable captain भनेको सहसेनानी भनेको क्याप्टेन, मानार्थी भनेको अनरेबल है। चन्द्र र सूर्य कुन पदमा दर्जानी चिन्ह हो भनेको छ। ओके, चन्द्र र सूर्य भनेको एउटा मुन त्यसपछि सन, यो भनेको एउटा मात्रै सन आएको भए जमदार हुन्थ्यो, मुन मात्रै आएको भए सुबेदार हुन्थ्यो, अब दुईटा आयो भने सुबेदार मेजर अथवा प्रमुख सुबेदार हुन्छ। तलको मध्ये नेपाली सेनाको सबैभन्दा सानो पद कुन हो भनेर सोधेको छ। अब यति मध्ये है लेफ्टिनेन्ट कर्नेल भनेको यति मध्ये सबैभन्दा ठुलो होइन, यति मध्ये सबैभन्दा ठुलो भनेको कर्नेल हो, त्यसपछि लेफ्टिनेन्ट कर्नेल हो, त्यसपछि मेजर हो, र सबैभन्दा सानो भनेको क्याप्टेन हो।
भनेपछि हाम्रो एन्सर चाहिँ के हुन्छ? क्याप्टेन हुन्छ। अनि हाम्रो यो अरू सबैलाई मेटिदिउँ, हाम्रो एन्सर चाहिँ के हुन्छ अब? क्याप्टेन। यति मध्ये सबैभन्दा सानो पद भनेको हाम्रो क्याप्टेनको पद हो है। अब हाम्रो चाहिँ इङ्ग्लिसको क्वेसनहरू छ, इङ्ग्लिसको क्वेसन हेरौँ है। काउ it's grass भनेको छ, गाईले घाँस खान्छ है। अब यसमा काउको बारेमा बयान गरेको छैन क्या, जस्ट गाईले घाँस खान्छ मात्रै कुरा गरेको छ। यदि बयान गरेको भए हामीले द लगाउँथ्यौँ, त्यति साह्रो बयान गरेको छ, जस्ट गाईले घाँस खायो मात्रै भनेको छौँ। भनेपछि हामीले अ काउ it grass भन्छौँ यसमा चाहिँ। अब elephant and mouse fell in love भनेको छ। ओके, अब यसमा चाहिँ एउटा हात्ती र एउटा मुसाको चाहिँ लभ पर्यो भनेर देखाउन खोजेको छ। अब एउटा भन्ने शब्दको मिनिङ कसैले दिन्छ भने त्यो के हो? अ र एन। भनेपछि एलिफेन्ट भनेपछि यो भवेल हो, भवेलको अगाडि के आउँछ? An. An elephant and यो माउस भनेको कन्सोनेन्ट हो, यो माउस यम भनेको कन्सोनेन्ट हो, त्यही कारणले अ। भनेपछि यसमा के हुन्छ? सुरुमा एन एलिफेन्ट, एन एलिफेन्ट अनि a mouse fall in love भनेर हुन्छ यसमा चाहिँ है। दुइटै अप्सन हुन्छ। अब कसरी गर्ने, यस्तो क्वेसन त दिनु नपर्ने हो। अब फौजी क्याप्सुल बुकबाट लिएर आएको हो मैले question, like I don't know है के गर्न खोजेको यो बुकले चाहिँ है। सी बाउट अम्ब्रेला भनेको छ, अम्ब्रेला भनेको you, you भनेको के हो? अम्ब्रेला, अम्ब्रेला भनिसकेपछि एन, किनकि यो भवेल साउन्ड हो। John is a English man है, इङ्ग्लिस म्यान भनेपछि यसले राष्ट्रियता देखाइरहेको छ क्या, त्यो देशको मान्छे भनेर देखाइरहेको छ, भनेपछि is a English man हुन्छ यसमा चाहिँ। Camel is beast of burden भनेको छ 15 नम्बरमा है। अब क्यामेलको बारेमा चाहिँ बयान गर्यो क्या, क्यामेल भनेको चाहिँ बिस्ट अफ बर्डन हो भनेर चाहिँ टक्क लाएर भनिदियो है। Pravesh is the greatest guy भने जस्तो होइन, camel is the beast of burden भनिदियो। भनेपछि यसको एन्सर चाहिँ हाम्रो द हुन्छ, the camel is the beast of burden भनेर हुन्छ। 16 नम्बर, they will be है, they will be work until 9:30, they will be at work until 9:30, they will be in work, on work अथवा नन है। 16 नम्बरको अब they will be work until 9:30 भनेको छ। अब 16 नम्बरको चाहिँ अब एन्सर यतिमध्ये चाहिँ अब they will be at work हुन्छ है यसमा चाहिँ है, they will be at work until 9:30, उनी चाहिँ काममा चाहिँ 9:30 भन्दा अगाडि नै आइसक्छ भन्ने चाहिँ मिनिङ देखायो यसमा चाहिँ है, त्यो कुरा बुझौँ। अब 17 नम्बर, सी is अब the sari today, यसमा चाहिँ ऊ सारीभित्र होइन त, लाइक सारी लगाएको छ भने पनि she is in the sari today है, 17 को बी है, she is in the sari today भनेर चाहिँ यसमा भन्यो। वुमेन डान्स the concert भनेको छ। अब in the concert, on the concert, at the concert. अब है यसमा चाहिँ अब तपाईँहरूलाई के लाग्न सक्छ भन्दा इन the concert भनेर जस्तो लाग्न सक्छ, अब कसैले चाहिँ अन the concert भनेर लाग्न सक्छ होइन। तर 18 नम्बरको एन्सर चाहिँ हाम्रो एट the concert हुन्छ क्या, किनकि कहाँनिर भनेर देखाउन खोज्दाखेरि एट, अब अन the concert हुँदैन यसमा, एट the concert हुन्छ। अब प्लुरल फर्म अफ बोय भनेको बोइज है, BOYS boys होइन। We often visit temple, अब अफन भिजिट टेम्पल भनेपछि लाइक सिम्पल प्रेजेन्टको कुरा गरेको छ, तर यसमा 20 नम्बरको चाहिँ यसमा चाहिँ हाम्रो सिम्पल प्रेजेन्टको कुरा गरेको छ। नेपालको स्विजरल्यान्ड जिरी कुन जिल्लामा रहेको छ भनेको छ है। 21 नम्बरमा चाहिँ स्विजरल्यान्ड जिरी चाहिँ हाम्रो दोलखा जिल्लामा चाहिँ रहेको छ, 21 को सी है। नेपालको स्विजरल्यान्ड भनेर चिनिने भनेको जिरीलाई हो, त्यो चाहिँ कुन जिल्लामा रहेको छ त? जो दोलखा जिल्लामा चाहिँ रहेको छ। दरौदी नदी पौराणिक नाम के हो भनेको छ है, 22 नम्बरको। पौराणिक नदीको चाहिँ के अरे दरौदी नदीको चाहिँ पौराणिक नाम भनेको विष्णुधारा, के अरे यो चाहिँ हो है, धारा भनेर छ, 22 नम्बरको चाहिँ बी। ओके, 23 नम्बरको हेरौँ। नेपालको संविधानको अनुसूची कतिमा राष्ट्रिय गणना के अरे गानाको व्यवस्था गरिएको छ भनेको छ। अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, मैले टक्क लाएर हाम्रो गुगल क्लासरुममा चाहिँ नोट पनि बनाइदिएको छु त्यसको चाहिँ, अब तपाईँहरू हेर्न सक्नुहुन्छ। क्लासरुममा चाहिँ अब तपाईँले यसरी टक्क हाम्रो चाहिँ पढ्न एकदम सजिलो छ। अब मोबाइल एपमा झन् सजिलो छ, म चाहिँ अब ल्यापटपमा पानी छ त्यही कारणले ल्यापटप निकालेँ हो। अब यहाँ हेर्नु है, जेनरल नलेजको यसरी गयो, त्यहाँपछि अनि यसरी नेपालको राष्ट्रिय चिन्हहरू भनेर चाहिँ प्रतीकहरू भनेर टक्क छ यहाँनिर। अनि टक्कै खोल्यो। अब यसमा चाहिँ यहाँ हेर्नु, अब मैले के को बारेमा क्वेसन थियो अरे हाम्रो, राष्ट्रिय गाना है। अब राष्ट्रिय गाना यहाँनिर छ है, यहाँनिर मैले लेखिदिएको छु संविधानको भाग 1 धारा 9 को उपधारा 1 अनुसूची 2 मा व्यवस्था गरिएको छ भनेर मैले लेखेको थिएँ। भनेपछि यहाँनिर हाम्रो नेपालको संविधानको अनुसूची कतिमा राष्ट्रिय गानको व्यवस्था गरिएको छ भन्यो भने हाम्रो एन्सर के हुँदो रहेछ, अनुसूची 2 मा। टक्क त्यो नोट कसरी पढेको छ भने त ल हेर्नु न, नोट कति सजिलो गरिराखिदिएको छु मैले होइन। टक्क लाएर अब नेपालको झन्डा छ, नेपालको झन्डाको बारेमा टक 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 यसरी राखिदिएको छु है। त्यो कति सजिलो हुन्छ नि त पढ्नलाई, त्यही कारणले गर्दा चाहिँ मैले त्यसरी राखिदिएको है। अब सुदूरपश्चिम प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो है? अब 24 नम्बरको चाहिँ सुदूरपश्चिमको चाहिँ अब बझाङ, डोटी, बैतडी र कैलाली भनेर चाहिँ अप्सन छ। हाम्रो एन्सर चाहिँ यसको बैतडी हुन्छ, 24 को सी है। नेपालबाट भारत र चीन पछि सबैभन्दा नजिकको मुलुक कुन हो भनेको छ। नेपालबाट भारत र चीन यस्तो हो त भनेको छिमेकी नै भयो। त्यसपछि अब पाकिस्तान भनेको अलिकति टाढै छ, अफगानिस्तान भनेको त्योभन्दा पनि टाढा छ है। त्यसपछि श्रीलङ्का भनेको तल्लो, अब कस्तो छ भन्दा यो नेपाल हो भने माथिपट्टि चाइना, यतापट्टि चाइना, यतापट्टि नि इन्डिया होइन, यता नि इन्डिया, यता नि इन्डिया, यता नि इन्डिया, तल पनि इन्डिया होइन त। अब यो इन्डियाको यतापट्टि चाहिँ के छ त पाकिस्तान छ, यो पाकिस्तानभन्दा नि यतापट्टि चाहिँ अफगानिस्तान छ है। यो इन्डियाको यो चुच्चो हो भने अब यतापट्टि बल्ल श्रीलङ्का छ, यसरी श्रीलङ्का छ, यहाँनिर श्रीलङ्का चाहिँ यस्तो डल्लो छ। अनि श्रीलङ्का भनेपछि यो त्यसपछि यहाँनिर बङ्गलादेश चाहिँ यसरी गरेर चाहिँ यत्रो ठुलो भाग चाहिँ यसरी लिएको छ, अनि यतापट्टि चाहिँ भुटान छ। भनेपछि नेपालबाट भारत र चीनपछि सबैभन्दा नजिकको मुलुक कुन हो भन्यो भने चाहिँ के रहेछ त हाम्रो बङ्गलादेश रहेछ होइन त। 25 को हाम्रो एन्सर डी हुन्छ। अब सङ्घीयता कार्यान्वयन क्रममा टुक्रिएको नेपालको दुई जिल्लाहरू कुन कुन हुन् भनेको छ। अब नवलपरासी के अरे बागलुङ र नवलपरासी भनेको छ, नवलपरासी र जुम्ला के अरे गुल्मी, त्यसपछि रुकुम र नवलपरासी र झापा र कञ्चनपुर। अब पूर्वी रुकुम र पश्चिम रुकुम भनेर टुक्रेको छ। अर्को भने पूर्वी नवलपरासी र पश्चिमी नवलपरासी भनेर चाहिँ टुक्रेको छ है। 26 नम्बरको त्यही भएर चाहिँ हाम्रो एन्सर चाहिँ के हुन्छ, रुकुम र नवलपरासी चाहिँ पूर्व र पश्चिम, पूर्व र पश्चिम भनेर चाहिँ टुक्राइदिएको छ। अब लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर क्वेसन छ यसमा चाहिँ। अब 27 नम्बरको चाहिँ हाम्रो एन्सर के हुन्छ भन्दा डोल्पा, सोलुखुम्बु, हुम्ला र दोलखा छ। यसको एन्सर चाहिँ हाम्रो हुम्ला हुन्छ, 27 नम्बरको सी। धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो भनेको छ। धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो भनेको छ। अब धेरै जिल्लासँग सिमाना जोडिएको भनेर सुनसरी, धादिङ, चितवन र सिन्धुली। अब यसमा अब एन्सर के हुन्छ भन्दा 28 नम्बरको चाहिँ हाम्रो अब सुनसरी हुनै सक्दैन, धादिङ हुनै सक्दैन, चितवन अब त्यो तराईको जिल्ला होइन, त माथिपट्टि बागमती यताउति अलिकति मिल्दैन। अब डी नम्बरको हाम्रो एन्सर के हुन्छ, सिन्धुली है। 28 नम्बरको चाहिँ हाम्रो के हो त एन्सर डी हो है। सात कुण्डको जिल्ला भनेर कुन जिल्लाले चिनिन्छ भनेर सोध्यो भने है, धेरै जस्तो अब कुण्ड भनिसकेपछि अब पोखरीको कुरा गरिन्छ, लेकको कुरा गरिन्छ, तालको कुरा गरिन्छ कुण्ड भनेर। अब धेरै कुण्ड भएको भनेको रसुवामा हो, त्यही कारणले गर्दा हाम्रो एन्सर के हुन्छ रसुवा, 29 को डी। 30 को क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो है। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका है, लाइक यहाँनिर कतिवटा गाउँपालिकाको इक्जाम्पलहरू दिएको छ। अब यसमा चाहिँ अब घोक्नै पर्ने खालको क्वेसन हो यो चाहिँ। नामखा गाउँपालिका चाहिँ नेपालको सबैभन्दा ठुलो गाउँपालिका हो है। नामखा गाउँपालिका भनेको नेपालको सबैभन्दा ठुलो गाउँपालिका हो। अब 31 नम्बर है, नेपालको पहिलो महिला राष्ट्रपति भनेको विद्यादेवी भण्डारी, 31 को ए है। 32 को नेपालमा कति तहको अदालतको व्यवस्था गरिएको छ भन्यो भने हाम्रो मुख्य गरी 3 तहको छ है। 3 तहको चाहिँ के के भन्दाखेरि एउटा डिस्ट्रिक्ट कोर्ट, अर्को भनेको हाई कोर्ट, अनि त्यसपछि सुप्रिम कोर्ट है। त्यसरी चाहिँ 3 तहको चाहिँ छ। अब यस्तो क्वेसन त सोध्न नपर्ने हो, आउट अफ सिलेबसको क्वेसन सोधिरहेको छ है। नेपालको क्षेत्रफल कति वर्गमा रहेको छ है। नेपालको क्षेत्रफल अब वर्ग माइल माइलमा सोधेको छ, वर्ग माइल। हामीले जसरी पढ्दाखेरि चाहिँ वर्ग किलोमिटरमा पढ्छौँ क्या, के कसरी भन्दा 147181 अथवा 147516 भनेर चाहिँ पढ्छौँ, तर वर्ग माइलको चाहिँ हामीले त्यति पढिरहेको हुँदैन। तर यसको चाहिँ हाम्रो के हुन्छ 56827 वर्ग माइल भनेर चाहिँ हाम्रो एन्सर हुन्छ 33 नम्बरको बी। अब भित्री मधेसमा कतिवटा जिल्ला पर्दछ भनेको छ, 5, 6, 7 र 8। अब भित्री मधेसमा कतिवटा बुकमा 7 पनि लेखेको छ, कति बुकमा 8 पनि लेखेको छ है। अब धेरै जस्तो बुकमा चाहिँ मैले भेटाएको भनेको 7वटै भनेर छ, त्यही कारणले गर्दा 7मा ठिक लगाउँ हामी। अब सङ्घीय कार्यान्वयनका क्रममा टुक्रिएको नेपालको जिल्ला कतिवटा छन् भनेको छ। अब अघि भर्खरै हामीले दुईवटा जिल्लाको बारेमा पढ्यौँ होइन, 35 नम्बरमा कुन कुन जिल्ला टुक्रिएको छ भनेर हामीले यहाँ पढेको थियौँ नि, यहाँनिर हेर्न सक्नुहुन्छ है। पढेको भन्दा पनि हामीले अघि नै हेरेको थियौँ, रुकुम र नवलपरासी, पूर्वी रुकुम र पश्चिमी रुकुम छ, अनि पूर्वी नवलपरासी र पश्चिमी नवलपरासी छ, जम्मा दुईवटाले टुक्राएको छ। त्यही कारणले गर्दा हाम्रो 75बाट 77 भएको थियो होइन त। अब 8 minus y is equal to 3 यो गरौँ है त। 8 minus y is equal to के छ हाम्रो 3। अब यो y माइनसमा छ भनेपछि यसलाई प्लसमा लैजानु पऱ्यो। 8 is equal to 3 plus y। अब यो 3 चाहिँ अब प्लसमा छ, यतापट्टि जाँदा माइनस हुन्छ। 8 minus 3 is equal to हाम्रो y। अब y is equal to 8 minus 3 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ, 5 आउँदो रहेछ। त्यही कारणले गर्दा हाम्रो एन्सर कति हुन्छ, 5 है। 50लाई दुई भागमा बराबर भाग लगाउँदा कति पर्छ भनेको छ। अब 50लाई दुई भागमा बराबर भाग लगाउनु छ, 50लाई आधी गर्दा कति हुन्छ त, 25 हुन्छ है। 33 भनेको तलको मध्ये कुन हो रे है। 33 भनेको तलको मध्ये कुन हो। अब यो क्वेसन नै रङ छ। 38 को अब 33 भनेको तलको मध्ये कुन हो, अब कसरी भन्नु होइन। 33 भनेको यो क्वेसन रङ छ। अब यो क्वेसन कसरी दिएको हो पनि है, फौजी क्याप्सुल बुकबाट लिएर आएको हो मैले चाहिँ है। फौजी क्याप्सुल, यो क्याप्सुलको बुक क्वेसनहरू अलिअलि रङ रहेछ अनि आउट अफ सिलेबस पनि रहेछ है। अब 2 को स्क्वायर यहाँ हेर्नु, 2 को स्क्वायर र 3 को स्क्वायर जोड्दा कति हुन्छ भनेको छ। अब 2 को स्क्वायर भनेको कति हो, 2 को स्क्वायर भनेको 2 इन्टु 2 भनेको 4 है, 2 को स्क्वायर भनेको 4। अब 3 को स्क्वायर भनेको हाम्रो 9। अब 4 र 9 जोड्दाखेरि कति हुन्छ हाम्रो 13 हुन्छ। त्यही कारणले गर्दा हाम्रो एन्सर बी, 39 को बी है। अब 40 को हेरौँ, 18 र 18 गुणान गर्दा कति हुन्छ भनेको छ। 18लाई 18ले गुणान गर्नुपर्ने छ है, 18ले 18लाई है, 8 8 जा 64 हुन्छ होइन त, 8 8 जा 64। अब यहाँनिर 6, अब यहाँनिर 4, अब 8 1 जा 8, 8मा 6 जोड्दाखेरि 9 10 11 12 13 14 भनेपछि यहाँ 14 हुन्छ। अब यहाँनिर केही पनि भएन, 1 8 जा 8, 1 1 जा 1। अब जोडौँ यसलाई प्लस गरेर, यसलाई जोड्दाखेरि चाहिँ अब यहाँनिर 4 भयो है, 8 9 10 11 12, अब यहाँ 2 अनि यहाँनिर यहाँ माथि 1 भयो, 1 1 1 गर्दाखेरि 324 भनेपछि हाम्रो एन्सर कति भयो त, ए नम्बर 324। पढ्ने मानिसले पढेरै जीवन बनाउँछ, यो वाक्यलाई क्रियापद शब्द पहिचान गर्नुहोस् रे है। क्रियापद भनेको क्रिया गरेको है, बनाउँछ छ, यहाँनिर फेरि अप्सनमा चलाउँछ छ, यो बनाउँछ हुनु नि, अब अप्सन नै रङ छ है। अब बुकबाट लाइक फौजी क्याप्सुल बुकबाट लिएर आएको क्वेसनहरू धेरै नै रङ रहेछ यसमा चाहिँ है। पढ्ने मान्छेले पढेरै जीवन बनाउँछ भनेको छ, यसमा क्रियापद पढ्ने भनेको क्रिया हो, किनकि पढ्ने भनेको काम हो, किनकि पढ्ने हो नि त, पढ्ने भनेको के हो त, काम हो, पढ्ने काम है त। त्यही भएर यसलाई चाहिँ त्यो चाहिँ क्रियापद हो। अब साँझको विपरीतार्थक शब्द के हुन्छ, साँझको भनेको बिहानी है, 42 को बी, 42 को चाहिँ हाम्रो के हुन्छ, बी हुन्छ। हामी देशको सेवा गर्यौँ, हामी देशको सेवा गर्यौँ भन्ने वाक्य कुन कालमा छ? अब यसमा हामी देशको सेवा गर्यौँ भन्दा नि हामीले देशको सेवा गर्यौँ हुनुपर्ने, यहाँ हामीले हुनुपर्ने है। अलिकति यो क्वेसन अलिकति यसमा चाहिँ रङ छ। हामीले देशको सेवा गर्यौँ गर्दाखेरि गर्यौँ भनेपछि भूतकालमा छ, त्यही भएर हामीले सामान्य भूत भनेर चाहिँ ठिक लाउनु पर्यो।
हैन त। अनि भनेपछि 43 को चाहिँ सी भयो। 44 को ऊ गयो कुन कालको वाक्य हो भनेपछि सामान्य भूतकालको वाक्य हो। ऊ गयो, गयो भनेपछि सक्यो है। 44 को पनि सी। म राम्ररी खेल्छु यस वाक्यलाई बहुवचनमा परिवर्तन गर्दा कुन वाक्य हुन्छ भनेको छ। म राम्ररी खेल्छु यसलाई चाहिँ बहुवचनमा परिवर्तन गर्दा मको हामी भयो, राम्ररीको राम्ररी खेल्छौँ भनेपछि यो भयो, हामी राम्ररी खेल्छौँ भयो। ल, रमेश राम्रा र नयाँ पुस्तकहरू किनेर पुस्तकालयमा राख्छ। यस वाक्यमा प्रयोग भएका बहुवचन शब्द तलको मध्ये कुन हो भनेको छ है। रमेश राम्रा र नयाँ पुस्तकहरू है, यहाँनिर पुस्तकहरू छ, किनेर पुस्तकालयमा राख्छ, यहाँनिर राम्रा राम्रा पनि छ। अब अप्सनमा चाहिँ के छ भन्दाखेरि रमेश राम्रा पुस्तकालय राख्छ, यसमा चाहिँ बहुवचन शब्द तलको मध्ये कुन हो भनेको छ है। यसमा चाहिँ हाम्रो अप्सन बी हुन्छ, राम्रा। 46 को हाम्रो एन्सर कति भयो? बी। 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो? अब यो पनि सोध्न नमिल्ने खालको क्वेसन हो क्या। सार्कको चाहिँ के मात्रै सोध्न पाइन्छ भन्दाखेरि यसको सदस्य राष्ट्रहरू, सदस्य राष्ट्रपछि यसका मुद्रा र यसका त्यसपछि मुद्रापछि यसका राजधानी है, त्यति मात्रै सोध्न पाइन्छ भनेको छ। यसमा चाहिँ अलिकति बढी नै क्वेसन सोधिएको छ, चाहिने भन्दा बेसी है। 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो भनेर क्वेसन सोध्यो भने 47 को चाहिँ हाम्रो बी चाहिँ 18औं सार्क सम्मेलन भनेको चाहिँ नेपालमा आयोजना गरिएको थियो। अब कर्णाली राजमार्गले सबैभन्दा धेरै छुने जिल्ला कुन हो भनेको छ, जिल्ला कुन हो है। 48 नम्बरको चाहिँ डी नम्बर दैलेख। कर्णाली राजमार्गले सबैभन्दा धेरै छुने जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ दैलेख है। 48 नम्बरको चाहिँ डी। अब 49 नम्बरको oldest national park of Nepal भन्छ, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भनेको हाम्रो ए नम्बरको हो। अब 50 नम्बरको हेरौँ है, 50 नम्बरको चाहिँ क्वेसन हेरौँ। नेपालको राष्ट्रिय पन्छी के हो भन्यो भने चाहिँ हाम्रो अप्सन सी डाँफे है। यति भइसकेपछि हामीले चाहिँ नेपाली सेनाको चाहिँ अब यति तपाईँले गर्न सक्नुभयो भने चाहिँ 50 मार्क्स चाहिँ तपाईँहरूको काहीँ पनि गएन क्या। यति गरिसकेपछि 50 मार्क्स आयो, तर यति चाहिँ गर्न सक्नु पर्यो है। आजको लागि यति नै। भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के को बारेमा भिडियो लिएर आऊँ है त्यो कुराहरू तपाईँ कमेन्टमा गर्नु होइन। के को सर मलाई यो टपिक चाहिँ बुझेको छैन, यो टपिकको भिडियो ल्याइदिनु प्लिज भनेर लेखिदिनु, म त्यही टपिकको भिडियो लिएर आइदिन्छु तपाईँहरूको लागि है। आजको लागि चाहिँ बाई बाई।